कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, हामी कहाँ एउटा मान्यता छ, पढे लेखेकाले गर्ने काम र पढ्न लेख्न नसकेकाले गर्ने काम भनेर समाजले छुट्याइदिएको छ। पढे लेखेकाले यो काम गर्नुहुन्छ या नपढे लेखेकाले यो काम गर्नुपर्छ भन्ने एक किसिमको सोचका कारण नै थुप्रै आर्थिक समृद्धिका कुराहरू, आर्थिक समृद्धिका बाटाहरू छेकिएका छन् भनेर अहिलेको नयाँ पुस्ताले महसुस गर्न थालेको छ। र समाजले नराम्रो मानेका त्यही कामको माध्यमबाट नै समाज परिवर्तन गर्न सकिन्छ, आर्थिक समृद्धिको बाटो समात्न सकिन्छ भन्ने महसुस पनि नयाँ पुस्ताले गर्न थालेको छ। आज हामी यस्तै एउटा युवा सोचका साथ आजको यो अङ्कमा उपस्थित भएका छौँ। त्यस सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्न, विशेष गरेर काठमाडौँ उपत्यकामा फोहोरको धेरै ठुलो समस्या छ। त्यहाँ दैनिक धेरै फोहोर उत्सर्जन हुन्छ घर घरबाट, तर त्यसको उचित व्यवस्थापन हुन सकेको छैन। त्यसमध्ये पनि झन्डै 70% जति फोहोरबाट पुनर्प्रयोग गर्न सकिने वस्तु पनि हुन्छन्, तर त्यो त्यत्तिकै खेर गइरहेको छ। यही कुरालाई समातेर अहिले युवा पुस्ताकी आयुषी केसीले एउटा कबाडखाना सञ्चालन गरिरहनु भएको छ, जसलाई khalisisi.com मार्फत अनलाइनबाट पनि यो सेवा लिन या दिन सकिने व्यवस्था मिलाइएको छ। व्यवस्थापनमा स्नातक गरेको र अन्य थुप्रै राम्रा स्थानहरूमा जागिर खाइरहेको र अरू आगामी दिनमा पनि ठुलो सम्भावना, राम्रो जागिरको ठुलो सम्भावना रहँदा रहँदै पनि उहाँले यो कामलाई किन छनौट गर्नुभयो त? आज हामी यही प्रश्न गर्नेछौँ उहाँलाई। र यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ khalisisi.com का सञ्चालक, प्रमुख कार्यकारी अधिकृत आयुषी केसी। स्वागत छ आयुषीजी।
धन्यवाद सरजी।
हजुर, मैले यो भूमिकामै पनि बाँधेँ, तपाईँले अब व्यवस्थापनको अध्ययन गर्नुभयो होइन, थुप्रै जागिरका सम्भावनाहरू थियो होला।
हजुर हजुर
युएसएडमा जागिर खानुभयो, त्यसै गरी उद्योग वाणिज्य महासङ्घमा खानुभयो, मैले कतै पढे अनुसार गोर्खा ब्रुअरीमा पनि खानुभएको थियो जागिर यहाँले।
हजुर हजुर हजुर
यस्तो राम्रा राम्रा जागिर भनेको आगामी दिनमा पनि धेरै सम्भावना थियो होला होइन?
हजुर हजुर पक्कै पनि।
किन यो कबाड खाना भनौँ न एक किसिमको चलन चल्तीको भाषामा, किन यो सञ्चालन गर्न पुग्नुभयो?
हेर्नु, फोहोर भनेको यस्तो कुरा हो जो सबैजनासँग हुन्छ होइन। हाम्रो पकेटमा भएको एउटा चक्लेटको ऱ्यापरदेखि लिएर यहाँ अफिसमा हुने फोहोरदेखि लिएर तपाईँको बाटोमा हुने फोहोरदेखि जहाँ पनि फोहोर छ। तर यत्रो फोहोर हुँदाहुँदै पनि यसको व्यवस्थापन किन भएको छैन त होइन? सो यो प्रब्लम यत्रो ठुलो छ कि यसमा अपर्च्युनिटी पनि धेरै नै छ। जहाँ प्रब्लम छ त्यहाँ अपर्च्युनिटी छ भनेर, त्यही भएर एउटा फोहोर व्यवस्थापन गर्ने एउटा बिजनेस नै स्टार्ट गर्ने भनेर उद्देश्यले चाहिँ यसमा लागेको हो।
जहाँ समस्या छ त्यहाँ समाधान पनि छ अनि त्यहाँ अवसर पनि छ भन्ने यहाँलाई लाग्यो।
त्यहाँ हजुर हजुर हजुर
यो काम गरौँ भन्ने चाहिँ तपाईँलाई कुन बिन्दुमा लाग्यो? जस्तो कुनै न कुनै घटनाक्रमले या कसैले केही भन्यो कि, या कसैले केही कसैको भनाइबाट यहाँले केही सिक्नुभयो कि, अथवा कुनै घटनाक्रम देखेर ए यसो गर्न सकिने रहेछ भन्ने लाग्यो कि, कुनै न कुनै त्यो मोड हुन्छ नि, त्यो चाहिँ कुन मोड थियो?
हजुर। तपाईँको फोहोर त फोहोरमै के गर्ने भनेर पहिलादेखि एउटा मनसाय चाहिँ थियो, तर तपाईँले भने जस्तै कसरी गर्ने के गर्ने चाहिँ राम्ररी त्यसमा सोच्नै सकेको थिएन। अनि एउटा रिसेन्ट ट्रिपमा म युएसए जाँदाखेरि अनि त्यहाँदेखि कि मेरो रिलेटिभ्स कहाँ सानो बच्चा र उसको ममले चाहिँ नि ल आज ट्र्यास डे भनेर, स्याटरडे भनेको ट्र्यास डे भनेर दङ्ग परेर एक्टिभिटी जसरी लिनु हुँदो रहेछ। सो मैले सोचेँ यहाँ त कल्चरमा रहेछ त्यो कुरा होइन, यहाँको संस्कारमा रहेछ। काठमाडौँमा गएर पनि मैले हाम्रो संस्कार हाम्रो कल्चरसँग कसरी प्ले गर्न मिल्छ यो बिजनेसमा भनेर त्यो सोचेँ। अनि त्यही भएर चाहिँ हाम्रो खाली सिसी दाईहरू जो हुनुहुन्छ यो काम गरिरहेको 50 वर्षभन्दा बढी भइसक्यो उहाँहरू यो व्यवसायमा संलग्न हुनुभएको, सो उहाँहरूलाई नै समातेर सुरु गरौँ भनेर त्यहाँबाट चाहिँ मलाई एउटा इन्सपिरेसन जस्तो पाएँ।
ए अहिले जसरी यो खाली सिसीहरू, कबाडी सामानहरू जो सङ्कलन गरिरहनु भएको छ, उहाँ पनि तपाईँसँग आबद्ध हुनुहुन्छ या उहाँहरूसँग सहकार्य गरिरहनु भएको छ?
हजुर हजुर हजुर, उहाँहरूसँगै गरेर हामीले काम।
यो कसरी गर्नुहुन्छ यो काम, के के भइरहेछ यो अलिकति स्पष्ट पारिदिनुहोस् न।
सो अब अब फोहोर सबैजनासँग छ होइन। सो तपाईँले हामीसँग अहिले के हुन्छ भने अहिले तपाईँ र म यहाँ छौँ, तपाईँको स्टुडियो बाहिर आइरहनु भयो होला खाली सिसी दाई होइन, खाली सिसी भन्दै, तर मेरो घरमा आइरहनु भयो होला, म त्यहाँ छैन, अब हामी यहाँ व्यस्त छौँ। सो त्यसले गर्दा चाहिँ ठुलो एउटा ग्याप भइरहेछ, टाइममा मिसम्यानेजमेन्ट भइरहेछ होइन, उहाँहरूको पनि टाइम वेस्ट भइरहेछ र हामीलाई फोहोर फाल्नुपर्ने समयमा उहाँहरू उपलब्ध नहुन सक्नुहुन्छ। त्यही भएर हामी चाहिँ एउटा डिजिटल प्लेटफर्म हो जहाँ चाहिँ गएर तपाईँ र हामी जस्तो जो फोहोर भएको व्यक्तिहरू हुन्छ, जो बेच्न चाहन्छ आफ्नो रिसाइक्लेबल ट्र्यास भन्छ होइन, त्यो हाम्रो वेबसाइटमा जानुहुन्छ र आफ्नो समय अनुकूल अनुसार ल मेरो शनिबार 9 देखि 12 सम्म चाहिँ म कोही पठाइदिनु नि त मेरो फोहोर टिप्न भन्नुभयो भने हामी त्यही अनुसार त्यो एरियाको हाम्रो जो खाली सिसी दाई हुनुहुन्छ हाम्रो नेटवर्कमा उहाँलाई पठाउँछौँ टिप्नलाई। अनि उहाँ जानुहुन्छ आइडी कार्ड लाएर टिप्नुहुन्छ र के के फोहोर टिप्यो त एउटा डेटाबेस पनि क्रिएट गर्नुहुन्छ। त्यो अनुसारले अब तपाईँको फोहोर बेच्ने मान्छेको पनि समय सेभ भयो, फोहोर पनि मोबिलाइज भयो, खालसी दाईको पनि समय सेभ भयो। सो त्यो चाहिँ बेसिक हाम्रो बिजनेस मोडल हो।
यो यसैको लागि बनाउनु भयो खालीसिसी.com
हजुर हजुर
आधुनिक ढङ्गले होइन?
हजुर। सो हाम्रो आइडिया चाहिँ उहाँहरूलाई 13,000 जना जति हुनुहुन्छ काठमाडौँमा होइन, सो उहाँहरूलाई निकालेर होइन कि उहाँहरूलाई कसरी संलग्न गर्नु मिल्छ त्यो एउटा डिजिटल रेभोल्युसनमा नेपालमा भनेर, त्यो चाहिँ हाम्रो औचित्य हो।
ए तपाईँ एउटा पढे लेखेको युवा सोचको युवा भनौँ न, यो व्यवसायमा आउँदाखेरि हिजोदेखि यसमा काम गरिरहनु भएको छ नि, जो सङ्कलन गरिरहनु भएको छ, उहाँहरूको काम खतरामा पर्ने चाहिँ होइन, होइन?
हजुर। होइन होइन होइन, पक्कै पनि होइन, किनभने हजुर हजुर।
सबैलाई समेटेर लाँदै हुनुहुन्छ, एकदमै राम्रो काम। अनि यो जुन के के सङ्कलन गर्नुहुन्छ, जस्तो खाली सिसी अरू अब कागजहरू फोहोरहरू मध्ये पनि त्यो के के चाहिँ लिनुहुन्छ यहाँले?
हाम्रो अब कबाडको सामान भनिन्छ युजली, तपाईँको ड्राई वेस्ट, रिसाइक्लेबलमा अब तपाईँको पेपर वेस्ट पर्न सक्छ। पेपरमा हामीले पहिलेदेखि अब न्युज पेपर, म्यागजिन त छुट्याएर राख्छौँ, तर जुन अब यो वेडिङ कार्डहरू हुन्छ वा इन्भिटेसन कार्डहरू, त्यो हामीले छुट्याएर खासै राखिरहेको हुँदैनौँ। त्यस्तो पेपर प्रडक्ट्सहरू, त्यसपछि तपाईँको प्लास्टिकमा स्याम्पूको बोतलहरू पनि खासै बाथरुममा सामान त हामी छुट्याउँदैनौँ नि। सो त्यस्तो त्यस्तो खालको, अनि तपाईँको फलाम, यो कपर, पित्तलहरू, तामा पित्तलहरू, अनि ब्याट्रीहरू, त्यस्तै त्यस्तै ड्राई वेस्टहरू।
भनेको पुनः प्रयोग गर्न सकिने वस्तुहरू यहाँले सङ्कलन गर्नुहुन्छ।
हजुर, वस्तुहरू। हजुर।
अनि के गर्नुहुन्छ यसको?
अहिले चाहिँ हामीले कस्तो गरेका छौँ, सो हाम्रो खालसी दाइले कलेक्ट गर्नुहुन्छ, त्यसपछि त्यो कलेक्ट गर्नुभएपछि आफ्नो कबाडमा लग्नुहुन्छ। कबाडमा लगेर उहाँले फेरि त्यसलाई छुट्याउनुहुन्छ, प्लास्टिक एउटा ठाउँमा, पेपर एउटा ठाउँमा गरेर, अनि त्यसपछि चाहिँ किन्न आउनुहुन्छ मान्छेहरू। सो पेपर रिसाइक्लरहरू हुनुहुन्छ होला, वा बोतलहरू, अब गोर्खा ब्रुरीकै कुरा गर्नुभयो, गोर्खा ब्रुरीले आफ्नो बोतलहरू पुनः प्रयोग गरेर आउँछ। सो गोर्खा बियर जुन पनि हामी निक्लिन्छ गोर्खा ब्रुरीको प्रडक्टहरू, त्यो कम्पनी आएर लिएर जान्छ। सो सबै त्यसरी नै हामीले एउटा एन्टायर एउटा B2B chain जस्तो हुन्छ कि तपाईँको, यहाँ चाहिँ B2C घर घरबाट निकाल्यो, त्यहाँ चाहिँ उहाँहरूबाट किन्ने मान्छेको हुन्छ, त्यसरी लिएर जानुहुन्छ।
यसलाई भनेको अब यही क्रमलाई निरन्तरता दिने हो कि पछि यसलाई अलिकति अब उद्यमको रूपमा विकास गर्ने सोच पनि हो यहाँ?
अहिले पनि हाम्रो व्यवसाय नै हो, फर प्रफिट नै हो। यसमा चाहिँ हामीले के देख्यो भने सुरुमा सुरु गर्दा अब यो त ल केही न केही इन्डस्ट्री होला नेपालमा जस्तो लाग्यो, तर काम गर्दै जाँदा के थाहा पाइयो भने खासै यहाँ राम्ररी चलेकै रहेन रहेछ यो वेस्ट म्यानेजमेन्ट भन्ने इन्डस्ट्री नै खासै रहेन रहेछ होइन। धेरै नै यसमा लुप होल्स रहेछ, किनभने ट्रान्सपेरेन्सी छैन यो सिस्टममा, कसले के उठाउँछ, कति रेटमा उठाउँछ, राम्ररी व्यवस्थापन भएको छैन। सो हाम्रो सोच चाहिँ कस्तो छ भने अहिलेको प्र्याक्टिस भनेको सकेसम्म धेरै जस्तो धेरै वेस्ट हाम्रो ल्यान्डफिल सिसी डोलमा गइरहेछ। हाम्रो चाहिँ कसरी त्यो फोहोरलाई सिसी डोलमा नपुगाउँ, यो रिसाइकल हुने फोहोरहरू त्यहाँबाट कसरी डाइभर्ट गरौँ, त्यो हाम्रो सोच छ। र त्यसको संलग्नमा हामी अब रिसाइक्लिङ फेसिलिटीहरू अहिले धेरै जसो कुरा इन्डियामा जान्छ, सो यहीँ किन नगर्ने, यत्रो रोजगारको अपर्च्युनिटी हो त्यो होइन। सो त्यो खोल्ने हाम्रो त्यो छ मनसाय छ।
यसबाट दोहोरो फाइदा भयो होइन?
हजुर
एउटा त फोहोर चाहिँ व्यवस्थापन गर्ने स्थानमा फोहोरको कमी भयो त्यहाँसम्म नपुगेपछि, अर्को त्यसलाई पुनः प्रयोग गरेर त्यसलाई पैसामा रूपान्तरण गर्न सकिने भयो होइन?
हजुर हजुर, एब्सोल्युटली।
यस्तै एउटा कबाडखानामा केही समय अगाडि म जाँदाखेरि त्यहाँ काम गर्नेहरूले भन्थे क्या, यो तपाईँको नजरमा त फोहोर होला, तर मेरो नजरमा त यो त पैसा हो, पैसा भनेर भन्नुहुन्थ्यो क्या उहाँहरू।
हो हो,
पैसा छ है खुब, काठमाडौँमा जताततै छरिएको छ फोहोरको रूपमा।
जताततै छ। हो
त्यसको पहिचान तपाईँले गर्नुभयो।
हजुर,
यो जागिर चाहिँ किन छोड्नुभयो? जागिर पनि त राम्रै थियो नि त होइन? अहिलेको युवा पुस्ताहरूले त प्रायः अब पढ्ने, अब यहीँ केही राम्रो जागिर पाइयो होइन, समाजले मानेको भनौँ न, समाजले सम्मान गर्ने राम्रो जागिर पाइयो भने यहीँ बस्ने, होइन भने विदेश जाने अहिलेको त चलन जस्तै छ त्यो, होइन?
सही हो। हजुर हजुर।
तपाईँले चाहिँ किन सन्तुष्ट हुन सक्नु भएन त्यो जागिरबाट?
अब सानैदेखि फर्चुनेटली म राम्रो परिवारमा हुर्केँ होइन। त्यहाँ चाहिँ कस्तो भयो भने सधैँ एउटा सेफ इन्भाइरोमेन्टमा हुर्केँ कि म, सधैँ एउटा सिक्योर्ड इन्भाइरोमेन्ट थियो, कहिले केही पनि गर्नु परेन, कसैको लागि चिन्ता गर्नु परेन। जबमा पनि फर्चुनेटली राम्रै राम्रै अवसरहरू पाउँदै गएँ। तर त्यसपछि के भयो भने यतिले राम्रै चलिरहेको थियो, वाज गुड होइन, तर यतिले पुग्छ त, यसलाई ग्रेट कसरी बनाउने होइन, अहिले रिस्क लिने अहिले नै हो। अनि मेरो हस्बेन्डले सधैँ मलाई भन्नुहुन्छ, अनि तिमीले अहिले भोलि पर्सि आफूलाई 80 वर्षमा सोच होइन, 80 वर्ष हुँदाखेरि तिमीले फर्केर हेर्दाखेरि ए मैले त्यो बेला अर्कै कुरा गरेको भए त्यो रिग्रेट नहोस् भन्ने मलाई भन्छ उसले सधैँ। अनि मैले पनि त्यसरी नै इमेजिन गरेँ होइन, भोलि पर्सि गएर मैले यत्रो एउटा चान्स थियो मेरो वेस्ट म्यानेजमेन्ट नेपालमा के एउटा परिवर्तन ल्याउनलाई, त्यसमा मैले अलिकति हिम्मत गरेर केही गरेको भए आज अर्कै हुन्थ्यो होला मेरो स्थिति भनेर त्यो रिग्रेट नहोस् भनेर अनि रिस्क लिएर एउटा रिस्क मात्रै होइन राम्ररी अध्ययन गरेर नै अनि लागेँ। शशी
परिवारबाट सहयोग छ?
हजुर, सपोर्ट गर्नुहुन्छ।
सुरुमा चाहिँ अहिले सहयोग होला, सहयोग भएर यहाँसम्म आउनुभयो होला, होइन?
हजुर हजुर
सुरुमा जब यहाँले प्रस्ताव राख्नुभयो नि, कि परिवारको सदस्य कसैले आइडिया दियो यो?
हजुर, होइन
यहाँले प्रस्ताव अथवा यहाँले प्रस्ताव राख्दाखेरि कस्तो प्रतिक्रिया पाउनुभयो?
हजुर। सो मेरो तिन खालको प्रतिक्रिया फ्रम डिफ्रेन्ट सोर्सेस होइन। मैले फ्यामिलीमा सबभन्दा पहिले यो कुरा राख्दा त एक त अब कबाड भनेको वा फोहोर भनेको युजली एउटा टपिक अफ डिस्कसन होइन फ्यामिलीमा होइन, हामी कहिले पनि फोहोरबारे वा फोहोरमा संलग्न मान्छेहरूबारे कुरा गर्दैनौँ। तर मैले गएर ल म फोहोर व्यवसायमा म खाली सिसी दाईहरूसँग काम गर्छु भन्दाखेरि त उहाँहरूले एक त पहिला त पत्याउनै भएन होइन, अब यस्तो जागिर गरेर मान्छेले सक्दैन गर्न, त्यस्तो अलिक दुःखको काम होला, फिजिकल काम होला, यसले गर्न सक्दैन भन्ने जस्तो पनि भयो कतिजनालाई।
ए
अनि यतिकै मलाई लाइटली लिनुभएको थियो, सिरियसली लिनुभएको थिएन। त्यसपछि गएर मैले अब कम्पनी रेजिस्टर गर्न गएँ होइन। कम्पनी रेजिस्टर गर्ने बेला पनि मभन्दा बढी कन्फ्युज मेरो लयर हुनुहुन्थ्यो। अब यसलाई यस्तो नयाँ कन्सेप्ट छ कि कुन बुदामा राख्ने, कुन उद्देश्यमा राख्ने भनेर।
ए
अनि त्यसपछि त्यहाँबाट पनि अर्को अब केही नभने होइन कबाडीवालामा राखिदिनु नि त भनेर त्यस्तो खालको त्यहाँबाट प्रतिक्रिया आयो। अनि त्यसपछि चाहिँ खाली सिसी दाईहरूसँग कुरा गर्दाखेरि ल दाइ मैले यस्तो यस्तो गर्न लाग्छु, यो तपाईँहरूकै इन्कम वृद्धिको लागि हो र तपाईँहरूकै व्यवसाय वृद्धिको लागि हो भन्दाखेरि उहाँहरू पत्याउनै भएन, हाँस्नुभयो। एक त केटी मान्छे आएर हामीसँग काम गर्ने कबाडमा कसरी सक्छ होला भनेर।
ए
सो त्यस्तो खालको अचम्मको प्रतिक्रिया आयो र म सक्ड पनि थिइनँ, किनभने यो यस्तो एउटा नयाँ र नौलो कन्सेप्ट हो कि मान्छेहरूले बुझ्नलाई यसलाई टाइम लाग्छ भनेर। सो गभर्मेन्टलाई पनि टाइम लाग्यो होइन, यस्तो नयाँ नयाँ कुराको लागि अहिलेसम्म गभर्मेन्ट रेडी नै छैन जस्तो पनि लाग्यो।
ए अब तपाईँको परिवारले सुरुमा त पत्याएन भन्नुभयो होइन, यो त अब गर्ने नै होइन, किन यो विषयमा सहमति या असहमति जनाउने भन्ने कुरै भएन, यो गर्ने नै हो भन्ने, गर्ने हो भन्ने कुरा नभइन्जेलसम्म होइन।
हजुर हजुर
तर तपाईँले जब गर्न आँटेकै कुरा चाहिँ परिवारले थाहा पायो नि, आयुषले साँच्चै गर्न आँटेको रहेछ भन्ने जब बुझ्यो नि, त्यति बेला चाहिँ सहमति असहमति कहाँ कतापट्टि बढी ढल्क्यो परिवारको सोच?
हजुर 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 सहमतिमै थियो।
ए
मैले जब कम्पनी रजिस्टरबाट सर्टिफिकेटमा एउटा कबाडीवाला भनेर छ होइन मेरो, अनि त्यो ल्याएर घर देखाउँदा सबैजना खुसी हुनुहुन्थ्यो।
ए
ल असाध्यै डेरिङ काम हो, एउटा धेरै नै रिस्की काम हो, कसैले गरेको छैन अहिलेसम्म नेपालमा भनेर चाहिँ बुझ्नुभयो कि मलाई अहिले अरू केही होइन सपोर्ट चाहिँ सबभन्दा धेरै चाहिन्छ भनेर। सो आफ्नो जे थियो ओपिनियन्सहरू त्यो रिजर्भ गरेर भए पनि मलाई सपोर्ट चाहिँ फुल गर्नुभयो।
ए भनेपछि त्यहाँदेखि अहिलेसम्म त्यस्तो कुनै व्यवधान परिवारको तर्फबाट चाहिँ छैन।
छैन।
अनि तपाईँले जब दर्ता गर्नु जानुभयो नि, जस्तो अब वकिल नै पनि भ्रममा हुनुहुन्थ्यो, कन्फ्युजन हुनुहुन्थ्यो भन्नुभयो, त्यहाँ दर्ता गर्न जाँदाखेरि कर्मचारीहरू त्यहाँको संयन्त्रबाट चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो?
हजुर हजुर हजुर। अब त्यो कम्पनी रेजिस्टरमा तपाईँको एउटा प्री सेट अफ अब्जेक्टिभ्स हुँदो रहेछ, जसमा तपाईँको कम्पनीको अब्जेक्टिभ मिल्नुपर्ने रहेछ। अनि हाम्रो नौलो भएको हुनाले कसैसँग नि हाम्रो मिल्दै मिलेन। अनि उहाँहरूको पनि अलिकति अन्डरस्ट्यान्डिङ चाहिँ लिमिटेड छ कि भन्ने मलाई त्यहाँबाट महसुस भयो होइन, कि कस्तो खालकोमा त यो हाल्दा खालीसिसी.कमको आइडियालाई राख्दा मिल्छ होला भन्दा उहाँले बताउनै सक्नु भएन। भनेपछि के बुझेँ भने मैले हाम्रो गभर्मेन्ट जस्तो एउटा बडीले पनि वा कम्पनी रेजिस्ट्रार जस्तो बडीले पनि एउटा यस्तो इनोभेटिभ खालको बिजनेसेसहरूलाई कति सम्झिन के अरे बुझ्न सकेको छ त, वा त्यसलाई कति इन्करेज गर्न सकेको छ त भन्ने कुरामा एउटा ठुलो एउटा डाउट चाहिँ छ होइन। उहाँहरूले अब बुझ्नु भएको थिएन सुरुमा, अनि त्यसपछि ल कबाडीवालामा राखिदियो नि त भन्नुभयो, अनि मैले त्यसरी नै कबाडीवालामै छ। तर त्यही हो, अब नयाँ बिजनेसेस र इनोभेटिभ आइडियाजहरू आइरहेको छ अहिले त, कति कति राम्रो राम्रो कन्सेप्टहरू, सो त्यसको प्रिपेयर्डनेस चाहिँ खै त गभर्मेन्टबाट भन्ने जस्तो एउटा क्वेसन आउँछ।
यहाँले भने जस्तै जस्तो राज्य सरकार नै यी यस्ता कतिपय कुराहरूमा, यस्ता कतिपय कामका सन्दर्भमा ऊ स्पष्ट छैन, होइन?
हजुर हजुर।
हाम्रो समाजले नै यस्ता कामहरूलाई राम्रो मान्दैन। कसैले अब एकदमै मेहनत गरेर एकदमै चुनौती लिएर गरिसकेपछि मात्रै ताली बजाउने मात्रै हो, अगाडि सहयोग गर्दैन, होइन? भनेपछि जति पनि यो सोचका समस्याहरू छन् नि, यसले तपाईँलाई लाग्दैन कुनै बिन्दुमा पुगेर यस्तो यो मैले अपनाएको व्यवसायमा कहीँ कतै अप्ठ्यारो पर्ने हो कि भन्ने कहिलेकाहीँ यसो डर लाग्ने त्यस्तो हुन्छ कि हुँदैन?
मलाई के लाग्छ भने इन अ वे ठिक पनि हो कि राम्रो गरेपछि मात्रै अपलोड गर्ने समाजले होइन, किनभने त्यसले एउटा पुस पनि दिन्छ, ड्राइभ पनि दिन्छ कि मैले राम्रो गर्नै पर्छ है, नभए मैले राम्रो गरिनँ भने कसैले त्यसलाई सपोर्ट पनि गर्नेवाला छैन। सुरुमै फ्यामिलीको सपोर्ट त अब फ्यामिलीले त आफ्नो मान्छे भनेर सपोर्ट गरिहाल्छ, तर एकचोटि मासमा गएपछि मासलाई कसरी सम्झाउनु त आफ्नो बिजनेसको इम्प्याक्ट, यसको भ्याल्यु भनेर भने आफ्नो काम देखाएर हो होइन। सो काम नै राम्रो हुनुपर्छ, अनि त्यसपछि नै जुन यो सपोर्ट आउने कुरा चाहिँ मलाई ठिकै जस्तो लाग्छ खासमा।
यहाँले अब शुभतारा जस्तो स्कुल पढ्नुभयो, होइन?
हजुर हजुर
रातो बङ्गलामा पढ्नुभयो, काठमाडौँ कलेज अफ म्यानेजमेन्टमा पढ्नुभयो।
हजुर
मैले पढाएको थिएँ कतै, कलेज पढ्दाखेरि नै यहाँले साथीहरूसँग मिलेर क्यान्टिन पनि चलाउनु भएको थियो भन्ने कुरा।
हजुर। अब फेरि
भनेपछि यस्तो अलिकति यस्तो अतिरिक्त खालको सोच त यहाँको पहिलेदेखि नै रहेछ भन्ने त यहाँबाट पनि देखियो, होइन?
हजुर हजुर हजुर।
त्यो किन त्यो अब पकेट मनीको त यहाँलाई पक्कै पनि अभाव थिएन होला।
होइन, पकेट मनीको अभाव त सधैँ हुन्छ होइन, तर तपाईँको कस्तो भयो भने जहाँ समस्या त्यहाँ अवसर भने जस्तो अगेन होइन। हाम्रो कलेज त्यति बेला मर्निङ कलेज थियो, 6:30मा पुगेन भने पाले दाइले गेट बन्द गरिदिनुहुन्थ्यो। अनि सो कहिले काहीँ हतारमा जाँदा 90% अफ the time त धेरैजना स्टुडेन्ट्सले ब्रेकफास्टै खाँदैन थियो होइन। त्यो भनेको मतलब के त भोकै हुने हामी, अनि त्यो एउटा ठुलो प्रब्लम थियो। अनि हाम्रो कलेजको वरिपरि खासै राम्रो त्यति बेला ब्रेकफास्ट खानलाई ठाउँहरू थिएन। सो किन एउटा कलेजभित्र नै नजिक पनि भयो अनि ब्रेक टाइम पनि छोटो हुन्थ्यो, कलेजभित्र नै एउटा क्यान्टिन खोल्नु जहाँ फ्रेस खाना पाइन्छ अनि ब्रेकफास्ट मेन्यु पाइन्छ सस्तोमा, अनि कलेज नजिकै भने क्लास पनि छुट्दैन, ब्रेक टाइममा नै भ्याइन्छ भनेर। सो त्यो प्रब्लमलाई हामीले यसरी सल्युसनमा ल्यायौँ अनि त्यसपछि त्यसरी खोलेको।
यस्ता कामहरू अहिले तपाईँले गरिरहनु भएको जस्ता कामहरू यी नामका लागि बढी प्रभावकारी हुने रहेछन् कि दामका लागि पनि?
अब यस्तो खालको बिजनेसहरू चाहिँ तपाईँको सुरुमा मान्छेहरूले बुझ्न अपनाउन नै अलिकति टाइम लाग्ने कुरा हो होइन, किनभने हामीले त्यो स्क्रचदेखि सुरु गरेको, कोही राम्रो इक्जाम्पल पनि छैन, नराम्रो इक्जाम्पल पनि छैन हामीले त्यहाँबाट सिक्नलाई। सो यो चाहिँ कस्तो, यो चाहिँ अलिकति फ्युचरिस्टिक खालको बिजनेस व्यवसाय भयो होइन, जसको चाहिँ फल चाहिँ जुन दामको जस कुरा आउनुहुन्छ नि त्यो तपाईँ राम्रो गर्दै गएपछि पछि आउने कुरा हो। त्यही भएर सुरुमै सुरु गर्दा चाहिँ दामभन्दा पनि पहिला यसको प्रभाव, पहिला यसको इम्प्याक्ट बुझ्यो भने त्यसले कसैको प्रब्लम सल्भ गर्छ भने त पछि त्यो पैसा भनेको कुरा पछि आफै आउने कुरा हो। पहिला चाहिँ प्रब्लम सल्भ गर्नु पर्यो।
काठमाडौँमा फोहोरको समस्या चाहिँ निकै छ है।
हजुर
तपाईँले यो अहिले जसरी काम गरिरहनु भएको छ यति बेला त यहाँले धेरै कुरा थाहा पाइसक्नुभयो होला काठमाडौँको फोहोर व्यवस्थापन सम्बन्धी कस्तो रहेछ अवस्था खासमा?
हजुर हजुर हजुर। तपाईँको कस्तो छ भने out of sight out of mind भने जस्तै हो होइन। अब काठमाडौँ रिलेटिभली हामीले बाहिर अरू देशहरू तुलना गर्दा त्यस्तो फोहोर होइन अरू देशको तुलना गर्दा, तर त्यसले गर्दा हामी ढुक्क भएर बस्न मिल्दैन, किनभने यो प्रब्लमलाई अहिले हामी फेस गरेनौँ भने यो बढ्दै मात्रै जाने हो यो प्रब्लम। अहिले तपाईँको दैनिक काठमाडौँबाट 5 लाख किलोको फोहोर निक्लिन्छ दैनिक। त्यो भनेको तपाईँको बुझ्ने सन्दर्भमा हाल्दाखेरि 750वटा गाई एउटा एक दिनमा त्यति अमाउन्टको तपाईँको फोहोर निक्लिन्छ। 750 गाई भने त सानो अमाउन्ट होइन। अनि तपाईँको कस्तो छ भने एउटा डिस्टर्बिङ ट्रेन्ड चाहिँ पहिला 1950sतिर वा 1990sतिर पनि जुन दैनिक रूपमा फोहोर आउँथ्यो, प्रड्युस हुन्थ्यो, त्यो एकैचोटि अहिले बढेको छ। सो त्यो किन भन्दाखेरि हाम्रो कन्जम्सन प्याटर्नले हो कि अब पहिला पहिला हाम्रो बुवाहरूको जमानामा एउटा सुन्तला खायो भने त्यसको बोक्रा भुइँमा फालिदियो, त्यो आफै फर्टिलाइज हुन्थ्यो। तर अहिले हामीले केही पनि सुन्तला जस्तो केही खानु पर्न लाग्यो भने त्यो टेट्रा प्याकको बोटल्समा आउँछ, त्यसलाई हामी भुइँमा फालेर त्यो त फर्टिलाइज हुनेवाला छैन। सो हाम्रो अन्डरस्ट्यान्डिङ अफ वेस्ट, हाम्रो कल्चर, त्यसमा धेरै नै चेन्ज ल्याउनु पर्नेछ। अहिले तपाईँको सिसिडोल 22 किलोमिटर काठमाडौँबाट टाढा छ, हाम्रो आँखा अगाडि छैन, त्यही भएर सबै कुरा ठिक छ जस्तो लाग्छ, तर त्यहाँको अर्कै अवस्था छ अहिले। अहिले पनि एज we talking अहिले त्यहाँ हडताल चलिरहेछ। अहिले तपाईँले ललितपुरमा नोटिस गर्नुभयो भने त्यहाँको फोहोर कलेक्सनै भएको छैन। सो यस्तो यस्तो कुरा कहिलेसम्म भइरहने त?
ती फोहोर थन्क्याउने केन्द्रमा कति पैसाहरू सडिरहेका होलान् है?
हजुर, डेफिनेटली पैसा।
यो जस्तो हामी कहाँ धेरै निकायहरू छन् नि, जस्तो मन्त्रालय छ, मन्त्रालय अन्तर्गतका विभागहरू छन् होइन।
हजुर
अहिले अब बागमती सरसफाई अभियान अन्तर्गत पनि अब यो काठमाडौँमा उत्सर्जन भएको फोहोर नै बागमती फोहोर हुनुको मुख्य कारण हो भन्दै यहाँको फोहोर व्यवस्थापन गर्नको लागि थुप्रै त्यस्ता अभियानहरू चलिरहेका छन्।
हजुर
यी निकायहरू, यी संस्थाहरूसँग के सहकार्य केही गर्नु भएको छ?
हजुर, हामीले कुरा गरिरहेछौँ यो देशव्यापी यो क्लिनअप अभियानहरूमा पनि खाली सिसी कसरी संलग्न हुनसक्छ भनेर। तर मैले नोटिस गरे अनुसार चाहिँ तपाईँको यो वेस्ट म्यानेजमेन्टमा एउटा व्यावसायिक एउटा एङ्गल चाहिन्छ। अब चाहिँ कतिजनाले चाहिँ कसरी गरिरहनु भएको छ नि, एउटा हबीको लागि सोसियल सर्भिस गर्छु नि त म मेरो कमाएको पैसाले भनेर कहिलेकाहीँ तपाईँको नोटिस गर्नुभयो भने क्लिनअप के अरे कुचो लाउने ठाउँ ठाउँमा त्यस्तो खालको एक्टिभिटिज देख्नुहुन्छ होइन। तर हाम्रो चाहिँ कस्तो खालको अप्रोच भने हामीले अरूको होइन कि सबैले आफ्नो फोहोरको रिस्पोन्सिबिलिटी लियोस् भनेर, अनि त्यसलाई चाहिँ कसरी व्यावसायिक ढङ्गले चलाउने, किनभने मोटिभेसन सबैलाई चाहिन्छ होइन। एक दुईचोटि मात्रै सोसियल सर्भिस गर्छु भनेर हुँदैन, यसलाई एउटा बिजनेस नै बनाएर कसरी एउटा मान्छेलाई मोटिभेसन पनि भइरहोस् पछिसम्म गर्नलाई भन्ने हाम्रो चाहिँ त्यस्तो खालको एङ्गल हो।
घरमा उत्सर्जन भएको फोहोर कतै बागमती किनार या त्यस्ता ठाउँमा या फोहोर जम्मा गर्ने सङ्कलन केन्द्रमा पुगेर नथन्क्याउन्, त्यो पैसामा रूपान्तरण होस् भन्ने यहाँको भनाइ होइन।
हजुर,
यी अब यो यी सरकारी निकायहरू या अथवा यी यस्ता सङ्घ संस्थाहरूसँग अहिले यहाँले जति पनि सम्पर्क गर्न खोज्नुभयो या उनीहरूको त्यो काम कारबाही हेर्दाखेरि कस्तो लाग्छ? त्यो एकदमै सही ढङ्गले बढेको छ?
जसरी बढ्नुपर्ने हो अहिलेको यो एजमा होइन, डिजिटल एजमा त्यसरी चाहिँ भएको छैन। मैले भने नि 50 वर्ष अगाडि जसरी चिच्याउँदै घर घरमा बिहान 6 बजीदेखि रातिको 6 बजीसम्म जानुहुन्थ्यो हाम्रो खालसिस दाईहरू, अहिले पनि त्यही नै छ उहाँहरूको ट्रेन्ड, त्यही नै सिस्टम छ। दुनियाँ कहाँ र कहाँ पुगिसक्यो तपाईँको होइन। फेसबुकको आर्टिफिसियल इन्टेलिजेन्सले आफ्नै ल्याङ्ग्वेज कोड गर्न लागिसक्यो, भर्चुअल रियालिटी आइसक्यो, तर हाम्रो चाहिँ खालसिसी दाईहरू 50 वर्ष त यो पुरानो सिस्टम जस्तो छ त्यस्तै नै छ। सो यसमा एफिसियन्सी चाहिँ ल्याउनुपर्छ भनेर चाहिँ यो डिजिटल कसरी बनाउनु त, यसबाट उहाँहरूलाई एक्सक्लुड गरेर होइन कि इन्क्लुड गरेर भन्ने यो ठुलो यसमा एउटा अपर्च्युनिटी छ गर्नुपर्ने कुरा।
तपाईँले चाहिँ कार्ड झुन्ड्याएर पठाउनु भएको छ होइन, एउटा पहिचानसहित, परिचयसहित, ताकि समाजले पनि सम्मान गर्न सकोस्।
हजुर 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 हजुर
अब के छ आगामी योजना चाहिँ? जस्तो यहाँले भनिसक्नु भएको छ, अब यसलाई अलिकति ठुलो उद्योगको रूपमा लिएर होइन, राज्यका संयन्त्रहरूसँग पनि मिलेर तपाईँले यो यस्तो यो अलिकति अतिरिक्त खालको क्रियाकलाप गरिसकेपछि यो फोहोर व्यवस्थापनकै सन्दर्भमा एउटा चाहिँ ठुलो परिवर्तन आओस् एउटा चाहिँ सोचमै भन्ने त्यस्तो अरू केही योजनाहरू छ कि?
हजुर। भने मैले अब जस्तै एउटा कसरी टेक्नोलोजी इन्ट्रोड्युस गरेर उहाँहरूको कामलाई अझ सहज बनाउन सकिन्छ, फोहोर व्यवस्थापनलाई कसरी एउटा राम्रो सिस्टम बनाउन सकिन्छ, एउटा त्यसमा हामी काम गरिरहेछौँ। अर्को तपाईँको अब सरकारसँग पनि काम गर्न खोजिरहेछौँ, लोकल लेभलमा, म्युनिसिपालिटीहरू, वार्ड लेभलमा कसरी यसलाई सरकारसँग मिलेर एउटा नेसनल क्याम्पेनै बनाउन मिल्छ भनेर। अर्को तपाईँको अब रोजगारकै अपर्च्युनिटीको गर्दा कुरा गर्दा कति कुरा इन्डिया जान्छ, सो त्यहाँ पनि पुग्नु नपरोस्, यहीँ रिसाइक्लिङको एउटा व्यवसाय स्टार्ट गर्ने, त्यो पनि हाम्रो सोच छ।
अहिले अघि मैले भूमिकामा बाँधे जस्तै युवा पुस्ताले अलिक फरक ढङ्गले सोचिरहेको जस्तो पनि देखिन्छ। कतिपय अहिले हाम्रो समाजमा मान्यता के छ भने अहिलेका युवा पुस्ता भनेका पढ्ने हुन् अनि विदेश जाने हुन् भन्ने किसिमको सोच छ।
हजुर हजुर
तपाईँ र तपाईँ जस्ता यस्ता प्रतिनिधिहरू पनि छन्, होइन युवा पुस्ताले केही नयाँ पनि सोचिरहेको छ है भन्ने कुरा। जस्तो अहिले कृषि क्षेत्रमा पनि पढे लेखेका युवाहरू आकर्षित भइरहेका छन्, कृषिलाई व्यावसायिकरण गर्न खोजिरहेका छन् होइन।
हजुर
तपाईँ जस्ता युवाहरू पनि हुनुहुन्छ, यस्ता अलिकति फरक खाले कामहरू गरिरहेका छन्। अहिलेको युवा पुस्ताले वास्तवमा के सोचिरहेको छ अनि हाम्रो समाज र राज्यको संयन्त्र, उसका क्रियाकलाप यो मेल खान्छ कि खाँदैन अथवा कति यसमा चाहिँ खाडल छ? तपाईँले आफ्नो ठाउँमा उभिएर सोच्दाखेरि यो युवा पुस्ताको सोच के रहेछ? जस्तो तपाईँहरूका गतिविधि देख्दाखेरि त त्यो थाहा हुन्छ होइन, तर यहाँबाटै सुनौँ भनेर नि।
हजुर, तपाईँको अब it's all about perspective जस्तो लाग्छ होइन, एउटा हेर्ने दृष्टि। अब उहाँहरूले काम गरिरहेको, खालसी दाइहरूले काम गरिरहेको त कति वर्ष भइसक्यो, त्यो प्रब्लम त थियो, तर कसैले पनि त्यसलाई किन एड्रेस गरेन त भन्दाखेरि त्यो प्रब्लमलाई हेर्ने एउटा दृष्टि अर्कै हुँदो रहेछ। सो मेरो अनि फ्यु अफ my colleagues जो मलाई चिन्छु, हाम्रै जुन युवा पुस्ता भन्नुहुन्छ, डिफ्रेन्ट काम गरिरहेको, मैले के नोटिस गरेँ भने हामी सबैको एउटा प्रब्लमलाई हेर्ने र त्यसलाई समाधान गर्ने एउटा शैली डिफ्रेन्ट हुन्छ। कतिजनाले भन्छन् बाहिर गयो देशको युवाहरू भनेर, बाहिर गएको ठिकै छ, बाहिर गएर लर्न गर्ने, त्यहाँबाट नयाँ कुराहरू एक्सप्लोर गरिन्छ जुन नेपालमा आएर अलवेज इम्प्लिमेन्ट गर्न सकिन्छ। अहिले तपाईँले धेरै जसो राम्रो र इनोभेटिभ बिजनेसमा लागेको नेपालमा हेर्नुभयो भने धेरैजना जसो बाहिरबाट एउटा आउनुभएको होस् वा त्यहाँको एउटा कुनै लर्निङ लिएर यहाँ इम्प्लिमेन्ट गर्नुभएको कुरा हो होइन। सो पर्सपेक्टिभको कुरा हो, पहिला जसरी काम भइरहेको थियो त्यसरी अहिले हुँदैन, नयाँ अप्रोच चाहिन्छ, यसलाई सल्युसन पनि त्यही अनुसारले चाहिन्छ। सो पर्सपेक्टिभ नै हो अहिलेको युवा।
हामी कहाँ कामको सम्मान कतिको हुने रहेछ?
कामको सम्मान यसमा चाहिँ ठुलो एउटा गाह्रो नै छ हाम्रो खालसी दाइहरू जस्तो मान्छेहरूलाई होइन। एक त उहाँहरूको ब्याकग्राउन्डले गर्दा र उहाँहरू कुन काममा संलग्न हुन्छ त्यसले गर्दा उहाँलाई धेरै नै डिस्क्रिमिनेसन हुन्छ। कतिजनाले भैया कबाडीवालाहरू हुन्छ, तर हामीसँग काम गरेर उहाँले जुन अघि तपाईँले कार्डको कुरा गर्नुभयो नि, त्यतिले मात्र उहाँहरूलाई अब भैयाबाट सुरेश, राजेश, रामसागर भनेर नाममा परिवर्तन भइसक्यो। सो अहिलेसम्म मान्छेहरूको सोच चाहिँ अहिले पनि उहाँहरूको असाध्यै नै लो लेभलको काम हो र इम्पोर्टेन्टै काम होइन कि जस्तो पनि छ मान्छेहरूकोमा।
भनेपछि कुन काम गरिन्छ भन्ने भन्दा पनि त्यो कामलाई कुन प्रक्रियाद्वारा कसरी गरिन्छ भन्ने महत्त्वपूर्ण रहेछ होइन।
हजुर हजुर,
हस्, यहाँलाई धेरै धन्यवाद यहाँसम्म आइदिनु भयो र जुन लक्ष्य लिनुभएको छ, उद्देश्य लिनुभएको छ त्यो सफल होस्, हाम्रो तर्फबाट शुभकामना।
धन्यवाद, धन्यवाद सरजी।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो खालीसिसी.कमका सञ्चालक, प्रमुख कार्यकारी अधिकृत आयुषी केसी। काठमाडौँमा उत्सर्जन भएका फोहोरहरू जो पुनः प्रयोग हुन सक्छन्, जो प्रशोधन गरेर फेरि पनि प्रयोगमा ल्याउन सकिन्छ, त्यस्ता किसिमका वस्तुहरू सङ्कलन गरेर त्यसलाई व्यावसायिकरण गर्ने प्रयास उहाँले गरिरहनु भएको छ। यिनै विषयमा केन्द्रित रहेर हामीले कुराकानी गर्यौँ। यससँगै कार्यक्रम व्यक्ति, विषय र विशेषको आजको लागि समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।